I buy from market this RCB board and this remote, and we are going to now this flying. So watch and yes.
यहाँ हेर्नु, इलेक्ट्रिसिटी हो यो होइन। राति फेरि आफै अन हुन्छ लाइट, अनि फेरि बिहान फेरि आफै अफ हुन्छ के। दिउँसोभरि सोलर प्यानलले चार्ज हुन्छ के। यो भोल्टेज कम छ, त्यही भएर यस्तो भयो के। बिहान बल्दा यस्तो भयो न, अनि साँझ बज्दा यस्तो आफै अन हुन्छ।
भन्नुको मतलब अटो हुन्छ, अटो हुन्छ।
अटो हो।
यसमा के त्यहाँ के राखेको छौ, त्यसमा के के जोडान गरेछौ?
यसमा यहाँ छ के अरे, यसमा चिप छ के अरे, राति आफै अन हुने अनि बिहान फेरि आफै अफ हुने चिप छ।
यो चिप्स कहाँदेखि लिएर आयो?
हजुर, त्यो एउटा बिग्रेको लाइटदेखि निकालेको के, emergency light.
कहाँदेखि लिएर आयो यो चिप्स?
This whole system is Wi-Fi. Through this we can transfer the data. Let me use the Wi-Fi form of Wi-Fi. Light on your system. And again transfer it to the here we can
When water gets evaporated here, the impure water gets evaporated here, the vapor goes to the condenser, and the condenser condenses it, and the distilled water comes here. Pure water. Taking out impure water from the
This project is based on the Faraday's law. It states that when the current is
प्रभात हायर सेकेन्डरी बोर्डिङ स्कुलले यस वर्ष आयोजना गरेको फुड फेस्टिभलमा भाइ बहिनीहरूले साइन्स एन्ड टेक्नोलोजीमा जति उहाँहरूले सैद्धान्तिक ज्ञान हासिल गर्नुभएको थियो, आफूले प्राप्त गरेको सैद्धान्तिक ज्ञानलाई व्यवहारमा बदल्ने गरी, व्यवहारमा रूपान्तरण गर्ने गरी उहाँहरूले बनाएका सिर्जनाहरू, विभिन्न किसिमका प्राविधिक उपकरणहरू जुन उहाँहरूले स्याम्पलको रूपमा प्रदर्शन गर्नुभयो, उहाँहरूले अहिलेसम्म जे प्राप्त गर्नुभएको छ सैद्धान्तिक ज्ञान, त्यसलाई व्यवहारमा उतार्ने गरी एउटा उपयुक्त वातावरण विद्यालयले जुन प्रदान गरेको र त्यसबाट सृजनात्मक क्षमता भएका भाइ बहिनीहरूले तयार गरेका विभिन्न किसिमका उपकरणहरूको प्रदर्शनी हेर्ने अवसर मिल्यो। यस खालको एक्जिबिसनले भाइ बहिनीहरूले सिकेका कुरालाई व्यवहारमा उतार्ने, त्यसबाट त्यसमा भएका कमी कमजोरीहरूबाट सिक्ने र सुधार्ने र अझै परिष्कृत गर्दै आफूलाई एउटा सक्षम जनशक्ति उत्पादन गर्ने कुरामा यसले मद्दत पुर्याउँछ। यस किसिमका प्रदर्शनीहरू, यस किसिमका फेस्टिभलहरू सबै विद्यालयहरूले आयोजना गर्दा विद्यार्थीहरूले आफ्नो रुचि भएको क्षेत्रमा आफ्नो अन्तर्निहित प्रतिभालाई प्रस्फुटित गर्ने मौका एउटा स्वतन्त्र रूपमा पाउँछन्। त्यसकारण यसमा सहभागी भाइ बहिनीहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु र यस खालको कार्यक्रम आयोजना गर्ने, विद्यार्थीलाई यो अवसर दिने विद्यालय प्रभात हायर सेकेन्डरी बोर्डिङ स्कुललाई का सञ्चालक व्यवस्थापकलाई पनि म नगरपालिकाको तर्फबाट धन्यवाद दिन चाहन्छु।
जस्तो यो कार्यक्रम हेरिसकेपछि प्राविधिक शिक्षाको आवश्यकता रहेछ त भन्ने कुरा त प्रश्न रूपमा बुझेको छैन।
होइन, सबै भाइ बहिनीहरू प्राविधिक शिक्षामा एकदमै आकर्षित छन्। सैद्धान्तिक कोरा शिक्षालाई हामीले व्यवहारमा उतार्न गाह्रो हुन्छ, तर जुन प्राविधिक शिक्षा भाइ बहिनीहरूले पाउँछन् त्यसबाट एउटा समाजमा नभई नहुने हाम्रो दैनिक जीवनमा व्यक्तिको लागि, परिवार, समाज र राष्ट्रको लागि एउटा प्रयोगमा आउने व्यवहारिक शिक्षा हुन्छ त्यो प्राविधिक शिक्षा। त्यसकारणले त्यो शिक्षा पाउन साथ त्यो चिजलाई कुन समयमा आफ्नो पौरख ज्ञान, सिप, कौशल प्रयोग गरेर त्यो चिज बनाएर कसरी प्रदर्शन गरौँ भन्ने जुन चाहना, जिज्ञासा भाइ बहिनीहरूमा उत्पन्न हुन्छ, त्यसलाई अवसर पायो भने भाइ बहिनीहरूले त्यसको मोडेल बनाएर प्रस्तुत गर्न सक्छन्। त्यही कुरा यहाँ देखियो। यसले भाइ बहिनीहरूको सृजनात्मक क्षमतामा, उहाँहरूको प्राविधिक ज्ञानमा, सिपमा धेरै राम्रो व्यवहारिक रूपमा नै त्यसले अभिवृद्धि गर्न सक्छ।
फेस्टिभल र यो साइन्स एक्जिबिसन जुन प्रभात स्कुलले विगतका वर्षदेखि नै सुरुवात गरेको हो र यस्ता किसिमका फेस्टिभलहरू सुरुवात गर्दाखेरि बच्चाहरू व्यवहारिक बन्दो रहेछ र कुनै पनि घरमा बनाएर खाने वस्तुहरू आफै बनाउन सक्ने र आफ्नै खुट्टामा उभिन सक्ने र भोलिका दिनमा उसले पढिसकेपछि पनि कुनै व्यवसाय रोजगार गर्नको लागि अथवा कुनै काम गर्नको लागि आत्मबल बढेर जाने हुँदो रहेछ। र अर्को पक्षमा के छ भने परिवारसँग उनीहरूले जुन अहिले घर परिवार र बच्चाहरूको बिचको घनिष्ठता नदेखिएको अवस्था हुन्छ, तर यस्ता किसिमका फेस्टिभल तयारी गर्नको लागि घरका आमा बुवाहरू सबै घर परिवारहरूले यिनीहरूलाई यो खाने पकाउनेदेखि लिएर विज्ञान प्रविधिका कुराहरू सामानहरू जोडाइदिनको लागि सबै परिवारहरू लागेर यिनीहरूको कार्यदक्षता वृद्धि गर्नको लागि ठुलो टेवा पुगेको हामीले महसुस गरेका छौँ। र म के भन्न चाहन्छु भने वास्तवमा यस्ता किसिमका फेस्टिभलहरू अरू विद्यालयहरू बिच पनि प्रतिस्पर्धात्मक रूपबाट गऱ्यो भने भोलिका दिनमा नयाँ नयाँ टेक्नोलोजी कसरी विकास गर्ने भन्ने बारेमा यो अरू ज्ञान हुन सक्छ र यस्ता किसिमका कार्यक्रमहरू को आयोजना एउटा स्थानीय सरकारकै पहलमा एउटा ठुलो ग्राउन्ड अथवा ठुलो ठाउँमा यस्तो प्रदर्शनी जस्तै सबैले विद्यालयहरूलाई छुट्याए र यो कामहरू गर भनेर दियो भने त्यही किसिमका प्रदर्शनीको रूपमा हुन्छ र अरू सामान्य स्कुलका बच्चाहरूले पनि धेरै सिक्ने अवसर प्राप्त गर्छन्। र यस फेस्टिभलमा जुन सहभागी भाइ बहिनी भए आफ्ना कलाहरू देखाए, ज्ञान गुणका कुराहरू देखाएका छन्, ती सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र विद्यालयका सम्पूर्ण शिक्षकहरू र यस कार्यक्रममा आमन्त्रित हाम्रो नगरपालिकाका मेयर साहब आएर यो प्रोत्साहन पनि गर्नुभएको छ। यसका लागि म हार्दिक आभार तथा धन्यवाद गर्न चाहन्छु। यस्ता कार्यक्रममा नगरपालिकाले उत्सुकतापूर्वक ध्यान दिएर प्रोत्साहन दियो भने भोलिका दिनमा अरू कार्यक्रम पनि प्रभावकारी ढङ्गले अगाडि बढ्ने विश्वास लिएको छु।
यसको विषयमा के छ, यो कन्सेप्ट चाहिँ कसरी आयो र होइन भाइ बहिनीले कतिको प्रगति गरेका छन् भन्ने विषयमा?
बच्चाहरूमा विभिन्न क्षमताहरू हुन्छ। कोही बच्चाहरू नाच्न जान्ने, कोही गाउन जान्ने, कसैमा आर्ट क्राफ्टहरूको क्षमता। यो प्रभात इङ्ग्लिस बोर्डिङ स्कुलले बच्चाहरूमा रहेको यो क्रिएटिभ कुराहरूलाई बाहिर प्रस्फुटन गर्नको लागि आर्ट ग्यालरी जस्तो सम्माननीय काम गरेको छ। यसबाट विद्यार्थीहरूमा रहेका अन्तर्निहित क्षमताहरूलाई बाहिर निकाल्ने, जस्तो आर्टमा राम्रो भएको विद्यार्थीहरू यहीँ स्कुल पिरियडबाट नै उसले भोलि गएर राम्रो आर्टिस्ट बन्न सक्ने क्षमता पनि चिन्नलाई सजिलो हुन्छ। बच्चाहरूमा भोलि गएर अहिले फेसन डिजाइनिङतिर विभिन्न डिजाइनिङहरू गर्नमा पनि यो आर्टहरूले चाहिँ मद्दत गर्छ र बच्चाहरूलाई एकदम क्रिएटिभ गराउनलाई आर्ट क्राफ्टको कामले सहयोग गरेको हुन्छ। पढाइ भनेको स्किल बेस हुनुपर्ने हो है। यो विभिन्न एक्टिभिटिजहरू गराउँदाखेरि बच्चामा भएको स्किल डेभलप हुन्छ। भोलि गएर उसको लाइफमा त्यही स्किलबाट नै उसले आफ्नो जीवनयापन गर्न सहज होस् भन्ने खालको शिक्षा दिने हो। यो स्कुल पिरियडमा यस्ता खालका एक्टिभिटिज गराउँदा जो व्यक्तिमा जे प्रकारको क्षमता छ त्यो क्षमता चाहिँ बाहिर निकाल्नलाई सहयोग गर्छ। जस्तै यो फुड फेस्टिभलहरू गर्दै गर्दा बच्चाहरूभित्र रहेको क्षमता भनौँ, फुड प्रिपेयर गर्ने पनि त क्षमता हो। त्यस्तै खालको क्षमता बाहिर निकाल्ने, उसले म्यानेज गर्ने बिजनेस टेक्निकको कुराहरू पनि उसले सिक्ने भयो। यस्तै साइन्स एक्जिबिसनले गर्दा नयाँ नयाँ भर्खरै हामीले हेरिसक्यो, ड्रोन बनाए भाइहरूले विभिन्न कुराहरू पनि डेमोन्स्ट्रेट गर्नुभयो। योबाट भोलि गएर साइन्टिस्ट बन्न सक्ने सम्भावना पनि हुन्छ। यिनै हाम्रा भाइ बहिनीहरू नै साइन्टिस्ट बन्ने हो। आर्ट ग्यालरी गर्दा बच्चाहरूमा भएको फिलिङ्सहरूलाई आर्टको माध्यमबाट एक्सप्रेस गर्ने हो।
एउटामा कुन देशमा एउटा अनलाइनमा आएको थियो, पालेको त्यो उसबाट बोटै बनाएर माझीहरूलाई दिएछ, ह्यान्डओभर गरेर। What is this? Washing machine. Washing machine. Volcano this is? Yes.
कसै
What is this? Smoke absorber. Smoke absorbing machine.
पानी त ठुलै फालेछ त।
के नाम हो?
ए खुट्टा ठिक भयो त। हेर्नु न, नलेज हेर्नु कस्तो किताबमा अनि त्यसपछि स्टडीमा, डाक्टरमा हरेक कुराको नलेज कस्तो सिम्बोलिक देखाएको छ। सिम्बोलिक देखाएको।
हो।
भूमिबाट सुरु। यो के हो?
बाबु पका पका।
यहाँ हेर्नु, ग्रिन सिटी हो यो होइन। राति फेरि आफै अन हुन्छ लाइट, अनि फेरि बिहान फेरि आफै अफ हुन्छ के लाइट। दिउँसोभरि सोलर प्यानलले चार्ज हुन्छ के। अब यो भोल्टेज कम छ, त्यही भएर यस्तो छ के। बिहान पर्दा यस्तो भयो न, साँझ पर्दा यस्तो आफै अन हुन्छ।
भन्नुको मतलब अटो हुन्छ, अटो हुन्छ।
अटो हो।
यसमा के त्यहाँ के राखेको छौ? त्यसमा के के जोडान गरेको छौ?
यसमा यहाँ ऊ छ के अरे एउटा चिप छ के अरे, राति आफै अन हुने अनि बिहान फेरि आफै अफ हुने चिप छ।
यो चिप्स कहाँदेखि लिएर आयो?
हजुर, त्यो एउटा बिग्रेको लाइटदेखि निकालेको के, इमर्जेन्सी लाइट।
कहाँदेखि लिएर आयो यो चिप्स?